जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर मासिक राशिफलको बारेमा बताउनेछु। 12 राशिहरूमध्ये मिथुन राशि हुनेहरूलाई यो फाल्गुन महिनामा कस्तो रहनेछ, हजुरहरूको माघ महिना भन्दा यो फाल्गुन महिना श्रेष्ठ रहनेछ या चाहिँ त्योभन्दा पनि खराब रहनेछ, यसको बारेमा हजुरहरूलाई बताउनेछु। हजुरहरूले कहाँबाट मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ, आफू बसिरहेको स्थान कमेन्ट गर्न नबिर्सिनुहोला। र यदि कुनै पनि जिज्ञासाहरू छन्, कुनै कुराहरू मनमा खेलिरहेका छन् भने ती जिज्ञासाहरूलाई पनि हजुरले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। अब नै म हजुरहरूलाई विशेष गरेर फागुन महिनामा मिथुन राशिमा जति पनि जन्म लिनुभएको छ या चाहिँ मिथुन लगनमा जन्म लिनुभएको छ उहाँहरूको लागि यो फागुन महिना कस्तो रहनेछ, के के कुरामा ध्यान दिनुपर्ने हुन्छ, कस्ता कस्ता कुराहरू चाहिँ हजुरको जीवनमा अर्थात् यो फाल्गुन महिनामा घट्न सक्ला त भन्ने कुरा चाहिँ बताउनेछु। धेरैजनाको प्रश्नहरूलाई मध्यनजर गरेर ती प्रश्नहरूको बारेमा म चाहिँ बताउनेछु। जस्तै धेरैजनाले जस्तै मिथुन राशिमा हजुरको जन्म भयो भने चाहिँ हजुरको बाहिरको लागि अर्थात् वैदेशिक यात्राको लागि कस्तो रहनेछ, प्रेम सम्बन्ध, दाम्पत्य जीवन, स्टडी हैन अर्थात् विद्यार्थी हुनुहुन्छ भने चाहिँ पढाइ कस्तो रहनेछ, कुनै पनि लोकसेवा, शिक्षक सेवा कुनै तयारी गरिरहनु भएको छ भने यो हजुरको लागि फाल्गुन महिनामा हजुरलाई सपोर्ट गर्ने खालको छ कि छैन हैन, विभिन्न कुराहरू चाहिँ मनमा खेलिरहनेछन्। ती सबै प्रश्नहरूलाई चाहिँ म आज एकैसाथ यस भिडियोमा हजुरहरूलाई बताउनेछु। फाल्गुन महिनामा मिथुन राशि हुनेहरूलाई के कस्तो रहला त भन्ने कुरा। यदि हजुरहरूलाई आफ्नो चिना कुण्डली हेराउन चाहनुहुन्छ हैन, हजुरको जीवनमा चाहिँ समस्या आइरहेको छ, ती समस्याहरूलाई चाहिँ हल गर्न सकिएको छैन भने चाहिँ हजुरको जन्म कुण्डलीमा कति न कति ग्रहहरू, दोषहरू, ग्रह गोचरहरू अप्ठ्यारो चलिरहेका छन् भनेर पनि बुझ्न सक्नुहुनेछ। यदि आफ्नो चिना परामर्श गराउन चाहनुहुन्छ भने त्यहाँ रहेको वाट्सएप नम्बरबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। चाहे हजुर जहाँसुकै भए पनि हामीलाई वाट्सएप, भाइबर, इमो यी माध्यमबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब भने म हजुरलाई ढिला नगरिकन विषयवस्तुतिर लाग्नेछु। विषयवस्तु रहेको छ फाल्गुन महिनामा मिथुन राशि हुनेहरूलाई कस्तो रहनेछ। पहिला हामीले ग्रहको गोचरको बारेमा जान्नुपर्ने हुन्छ। यो फाल्गुन महिनामा ग्रहहरू कुन कुन राशिमा गएर चाहिँ बस्नु भएको छ। सर्वप्रथम सूर्यदेव हजुरको चाहिँ कुम्भ राशिमा गएर विराजमान हुनुभएको छ। कुम्भ राशिमै शनिदेव हुनुहुन्छ होइन। शुक्रदेव चाहिँ हजुरको मीन राशिमा गएर विराजमान हुनुभएको छ। मीन राशिसँग राहुदेव पनि त्यही अवस्थित हुनुहुन्छ र मङ्गलदेव चाहिँ हजुरको मिथुन राशिमा आफ्नै राशिमा गएर विराजमान हुनुभएको छ। र साथसाथै बुधदेव हजुरको कुण्डलीमा चाहिँ ग्रहबाट हेर्दाखेरि 15 गतेपछि पुनः मीन राशिमा गएर विराजमान हुनुहुन्छ। फागुनको 15 गतेपछि मीन राशिमा गएर विराजमान हुनुहुन्छ। यसैको आधारमा हजुरको कस्तो रहनेछ भन्ने कुरा चाहिँ बताउनेछु। हजुर मिथुन राशिको व्यक्ति, हजुरको राशिको स्वामी भनेको चाहिँ बुधदेव हुनुहुन्छ। बुधदेव हजुरको कुण्डलीबाट हेर्दा चाहिँ अहिले 15 गतेसम्म चाहिँ भाग्य स्थानमा गएर विराजमान हुनुभएको छ। 15 गतेपछि पुनः कर्म स्थानमा गएर निज राशिमा गएर विराजमान हुनुहुन्छ। 15 अब लग्नको मालिक नै हजुरको चाहिँ 15 गतेपछि कमजोर भइदिन्छ हैन। जब लग्नको मालिक कमजोर हुन्छ त्यस्तो बेलामा चाहिँ व्यक्तिगत जीवनमा जस्तै हजुरलाई कतै न कतै भाग्यले सपोर्ट गर्न खोजिरहेको हुन्छ, लास्ट स्टेपमा गएर कामहरू बिग्रिने हैन। या चाहिँ बुध भनेको चाहिँ हजुरको व्यक्तिगत त भइहाल्यो र साथसाथै हजुरको चाहिँ बोल्ने, पढाइको कारक ग्रह, बोलीको कारक ग्रह, डकुमेन्टको कारक ग्रहहरू हैन, सब जति पनि इन्टरभ्यू दिँदाखेरि चाहिँ हजुर जानुहुन्छ त्यसमा प्रस्तुत गर्ने खालको ग्रह पनि त्यो बुधदेव नै हो। अब जब बुधदेव हजुरको चाहिँ 15 गतेपछि कमजोर हुनुहुन्छ, स्वयंको लागि कस्तो हुने भयो, अप्ठ्यारो स्थिति चाहिँ ल्याइदिन्छ। कुनै न कुनै समस्याहरू, दिक्कतहरू हैन, अल्झिने, बिचमा रोकिने यस्ता कुराहरू चाहिँ देखिन्छ। अब के गर्ने त भन्दाखेरि बुधदेव स्वयंलाई बलवान बनाउनुहोस्। अरू ग्रहलाई जान्नुभन्दा पनि पहिला हजुरले चाहिँ व्यक्ति हजुरको स्वयं, जस्तै हजुरले स्वयंलाई चाहिँ जान्नुपर्ने हुन्छ हैन। अर्थात् स्वयंलाई जान्नको लागि हजुरको स्वामी मालिक नै बुध आउनु, बुध गएर जब हजुरको निच राशिमा गएर बस्छ भने त्यस्तो अवस्था आउन सक्ला भन्न सकिन्छ। र साथसाथै अरू ग्रहहरू हेर्दा त अब हजुरको जुन सूर्यदेव हुनुहुन्छ, भाग्यस्थानमा गएर विराजमान हुनुभएको छ। भाग्यस्थानमा सूर्यदेव विराजमान हुनु अत्यन्त राम्रो, प्रभावशाली मानिन्छ। भाग्यस्थानमा गएर विराजमान हुनु होइन, जो कि सरकारी नोकरीको लागि प्रयास गरिरहनु भएको छ, इन्टरभ्यूको लागि तयारी गरिरहनु भएको, सुन्नुहोस् है, इन्टरभ्यूको कारक ग्रह भनेको बुध हो, तर सूर्यले हजुरलाई चाहिँ सपोर्ट गरिरहेको छ भनेपछि हजुरले बुधलाई बलवान बनाउनु भयो भने हजुरको इच्छा पूर्ति हुन सक्ने चान्स एकदम बढी देखिन्छ। बुधदेवलाई हर कोही जति पनि मिथुन राशिमा जन्म लिनुभएको छ, मिथुन लगनमा जन्म लिनुभएको छ, यी व्यक्तिहरूले चाहिँ ध्यान दिनुपर्छ। अब के के गर्नुपर्छ बुधलाई बलवान गराउनको लागि भनेर चाहिँ म अन्तिममा बताउने छु। र अब हजुरको सूर्य एकादश नवम भावमा गएर विराजमान हुनुभएको छ, पिताको साथ सपोर्ट मिल्नेछ, तर पिताले कुनै नोकरीहरू गर्नुभएको छ, जबहरू गर्नुभएको छ भने उहाँको लागि भने चाहिँ समस्या दिन सक्ला भन्ने कुरा चाहिँ देखिन्छ पिताको लागि। र स्वयंको लागि सूर्य नवम स्थानमा हुनु भनेको मजबुती अवस्था हो, भाग्यले पूर्ण रूपले हजुरलाई साथ दिन खोजिरहेको छ। बाँकी भनेको हजुरको आफ्नो व्यक्तिगत व्यक्तिलाई चाहिँ कसरी चलाउने भन्ने कुरा आउँछ। र सूर्य एकादश स्थानमा नवम स्थानमा जाँदा कतै न कतै हजुरको सूर्यसँग शनिसँग युति भएर बसेको छ। जबको लागि भागिरहनु भएको थियो, जागिर पाउनु भएको थिएन भने जागिर पाउने चान्सहरू एकदम बढी बनिरहेको छ। अलि हजुरको शुक्रदेव हजुरको उच्च राशिमा गएर विराजमान हुनुभएको छ। कर्मस्थानमा गएर उच्च राशिमा विराजमान भइसकेपछि जो व्यक्ति बिजनेस व्यापार लाइनमा हुनुहुन्छ होइन, उहाँहरूको बिजनेस व्यापार हुनेहरूको लागि चाहिँ यो समय, यो जुन एक महिनाको समय छ, यो समय भनेको मजबुती समय हो र हजुरलाई आकस्मिक रूपले धनलाभ पनि देखाइदिएको छ। र अलिकति ध्यान पुर्याउनु भएन भने कामको सिलसिलामा, कुनै पनि जबको सिलसिलामा हजुर हुनुहुन्छ, जब गर्दै हुनुहुन्छ भने कामको क्षेत्रको कारणले गर्दाखेरि हजुरको कसैसँग चाहिँ अफेयर चल्न सक्ने होइन, कोही नयाँ व्यक्ति आउन सक्ने जीवनमा चाहिँ त्यस्ता कुराहरू देखिन्छन्। र आफ्नो व्यक्तिगत जीवनलाई चाहिँ एकदम सुरक्षित राख्नुहोस्, मजबुती राख्नुहोस्, किनकि दाग लाग्न सक्ने सम्भावना एकदम बढी देखिन्छ। चाहे पुरुष चाहे स्त्री दुवैजनाले विशेष ख्याल गर्नुपर्ने हुन्छ। जो काममा लागिरहनु भएको छ, कामको क्षेत्रमा हुनुहुन्छ भने दुवैजनाले चाहिँ आफ्नो व्यक्तिगत जीवनलाई चाहिँ सुरक्षा अर्थात् अलिकति सावधान रहनुपर्ने हुन्छ। र बुधदेव फेरि पुनः हजुरको चाहिँ कर्मस्थानमा गएर निज राशिमा यानि कि शुक्रदेवसँगै युति हुनुहुन्छ। राहुदेव, शुक्रदेव र साथसाथै बुधदेव एकै साथमा विराजमान हुनुहुन्छ। बुधदेव कमजोर भएको बेलामा चाहिँ हजुरको वाणी सम्बन्धित कुराहरू, ब्याङ्किङ क्षेत्रमा काम गरिरहनु भएको छ या चाहिँ हजुरले चाहिँ जहाँ बोल्ने कामहरू बढी हुन्छ त्यस्तो ठाउँमा काम गरिरहनु भएको छ भने सावधान रहनुहोस्। यो समयमा सक्दो एकदम कन्ट्रोल भएर होइन, हजुरले चाहिँ कामहरू गर्दा पनि एकदम दिमाग पुऱ्याएर काम गर्नुपर्ने हुन्छ। र साथसाथै जो इन्टरभ्यूको लागि तयारी गरिरहनु भएको छ भने यो समयमा ख्याल गरेर गर्नुहोला। सो राहुदेव हजुरलाई भड्काउने काम गर्छ। राहुदेवले अनेक थरी चाहिँ बोल्दिन भन्दा पनि त्यस्ता शब्दहरू चाहिँ युज गराइदिन्छ हजुरलाई। राहु र बुधको युति हुन्छ र साथसाथै शुक्रको युति हुनु त राम्रो, बुध र शुक्र हुने भनेको चाहिँ जो बिजनेस गर्नेहरूको लागि चाहिँ राम्रो युति मानिन्छ। मङ्गलदेव श्रीमा गएर बस्नुभएको छ। हजुरको आफ्नै राशि मिथुन राशि, मिथुन राशिमा गएर मङ्गल ग्रह गएर बस्नु भनेको चाहिँ यो समय भनेको चाहिँ जो अहिलेको टाइममा हुन त मिथुन राशिमा मङ्गल ग्रह वक्री अवस्थामा हुनुहुन्छ फागुनको 25 गतेसम्म होइन, तर हजुरको लागि यो समय भनेको चाहिँ अहिले कोही व्यक्ति हजुरलाई चाहिँ भित्रबाट चाहिँ एउटा पराक्रम गरम गरम जस्तो लाग्ने समय हो कि यदि अहिलेसम्म केही पनि गर्नुभएको थिएन भने अब चाहिँ केही गर्नुपर्छ है भन्ने चाहिँ समय देखाइदिइरहेको छ। लग्नमा गएको मङ्गल ग्रह गएर बसिरहेको छ, मङ्गल ग्रह वक्री भएर बसिरहेको छ भने चाहिँ कतै फसिरहेको पैसाहरू उठ्ने चान्सहरू होइन, एकादशको मालिक चाहिँ लग्नमा गएर बसिरहेको छ भने चाहिँ हजुरको चाहिँ फसिरहेको पैसा चाहिँ उठ्ने खालको समय, ऋण कसैलाई दिनुभएको थियो, ऋण दिँदा माग्दा माग्दा दिएको थिएन भने यो चान्स एकदम बढी हुन्छ। तर कुनै रोग हजुरलाई लागिरहेको थियो, बिचमा औषधि खानुभएको थियो, ठिक भएको थियो भने पुनः त्यो रोग चाहिँ रिटर्न हुने अर्थात् फेरि लाग्ने चान्सहरू चाहिँ स्वास्थ्यको हिसाबलाई चाहिँ यस्ता कुराहरू चाहिँ देखिन्छ। दोस्रो कुरा, र लग्नमा मङ्गल ग्रह भएर बसिसकेपछि सप्तम स्थानमा भनेको चाहिँ हजुरको मङ्गलकै दृष्टि पर्नाले चाहिँ दाम्पत्य जीवनमा असर हुन सक्ने चान्सहरू एकदम बढी देखिन्छ। आफ्नो दाम्पत्य जीवनलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। या चाहिँ पार्टनरसिपमा कुनै पनि बिजनेस व्यापारहरू गरिरहनु भएको छ, पार्टनरसिपमा व्यापार बिजनेस गर्नुभएको छ भने यो समयमा मतान्तर हुन सक्ने, मतभेद हुन सक्ने यस्ता कुराहरू देखिन्छ। र साथसाथै मङ्गल ग्रहले चौथो भावमा दृष्टि राख्नु भनेको चाहिँ मातृपक्षतिर मातृ आमालाई चाहिँ स्वास्थ्यमा समस्या हुने या चाहिँ कतै लड्ने लोट्ने होइन, या कुनै हस्पिटलाइज हुन सक्ने चान्सहरू एकदम बढी देखिएको छ। घरदेखि टाढा हुने समय छ, घरमा नबस भन्छ ग्रह राशिले चाहिँ घरदेखि टाढा जानु भनेको छ। र राहु पनि हजुरको चाहिँ कर्मस्थानमा गएर बसेको हुनाले चाहिँ यो समयमा कामको सिलसिलामा बाहिर जाने चान्सहरू एकदम बढी देखिन्छ। र साथै त्यही मङ्गल ग्रहले अष्टम स्थानमा उच्चको दृष्टि रहेको छ भने यो समयमा हजुरको आकस्मिक यात्राहरू हुन्छ। सकेसम्म यो टाइममा ट्राभलहरू गर्दाखेरि चाहिँ सावधान भएर सकेसम्म आफैले चाहिँ ड्राइभर नगर्ने होइन, ड्राइभ नगर्ने, साथसाथै एकदम कसैलाई साथमा लिएर जाने यस्ता कुरा चाहिँ हजुरले ध्यान पुर्याउनु पर्ने हुन्छ। र त्यस्तो ध्यान दिनुपर्ने कुरा भनेको अब बुधको पाला, लग्नको मालिक भनेको बुध हो, बुधको पाला हुन्छ। बुधलाई हजुरले बलवान बनाउने भनेको चाहिँ विष्णुजीको आराधना गर्नुहोस् या चाहिँ गणेशजीको आराधना गर्नुहोस्, विष्णु सहस्रनाम पाठ गर्नुहोस् या चाहिँ श्रवण गर्नुहोस् या चाहिँ गणेश स्तुति पाठ गर्नुहोस् या चाहिँ सुन्ने गर्नुहोस् होइन, या चाहिँ गणेशजीको मन्त्र ओम गम गणपतये नमः यो मन्त्र श्रवण गर्ने गर्नुहोस् या चाहिँ जप्ने गर्नुहोस्। यी कामहरू हजुरले चाहिँ गर्नुपर्ने हुन्छ। बुधलाई प्रसन्न गराउनको लागि चाहिँ दुबो हजुरले चाहिँ गणेशजीलाई चढाउने काम गर्नुहोस् दैनिक रूपमा। हजुरसँग समय छ भने केही समय 10 मिनट जति चाहिँ आनन्दले पूजा कोठामा गएर गणेशजीका भजन लगाउनुहोस् या चाहिँ गणेशजीको मन्त्रहरू लगाएर ध्यान गरे जस्तो चाहिँ हजुरले चाहिँ गर्नुपर्ने हुन्छ। यति गर्नाले हजुरका जब ग्रहमा मेन बुद्धिको कारक ग्रह भनेको चाहिँ बुधलाई मानिन्छ। बुद्धिको कारक जस्तै विद्यार्थीहरूको लागि यो समय के हुने भयो त भन्दाखेरि आफ्नो पढाइ, जस्तै यो समय भनेको त हजुरको इक्जामको टाइम पनि चल्छ होइन, इक्जामको टाइममा फेरि हजुरको चाहिँ पढाइ बिग्रिन सक्ने चान्सहरू एकदम बढी हुन्छ या चाहिँ इक्जाम हलमा गइसकेपछि बिर्सिने चान्सहरू एकदम बढी हुन्छ मिथुन राशि हुनेहरूको लागि। त्यसले गर्दा पनि यो समयमा सकेसम्म ख्याल गर्नुपर्ने एकदम हुन्छ बुधलाई। त्यसैले गर्दा पनि यो उपायहरू चाहिँ गर्नुपर्ने हुन्छ। हजुरले ख्याल गर्नुहोस्, जब अन्तिम अन्तिम अवस्था मिथुन राशि कोही पढ्दै हुनुहुन्छ भने हजुरको अन्तिम रिजल्ट अथवा चाहिँ अन्तिम इक्जाममा गएर धेरै पहिला पनि बिग्रिन्थ्यो, अहिले पनि बिग्रिन्छ, लेखे जस्तो अनुसार नआउने, किनकि यो समयमा सधैँभरि बुधदेव चाहिँ निच अवस्था भइरहेका हुन्छन्। यसलाई चाहिँ हजुरले चाहिँ मजबुती गराउनु पर्ने हुन्छ। विद्यार्थीहरूले गणेशजीको मन्त्र जप गर्नुहोस्, ओम गम गणपतये नमः यो मन्त्र एकदम जप गर्ने। साथसाथै हजुरको बुधदेव कमजोर भइसकेपछि जो जपमा हुनुहुन्छ उहाँहरू त अनिवार्य रूपमा छ जप गर्दाखेरि, जस्तै यो बोल्दाखेरि मेन कुरा हो, बोल्दाखेरि सोच समझ गर बोल्नुपर्ने हुन्छ। म के बोल्दैछु भन्ने कुरा चाहिँ पहिला आफूलाई चाहिँ ध्यान होस्, त्यो हिसाबले चाहिँ हजुरले चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ। बुधदेव भनेको चाहिँ लभको कारक ग्रह पनि बुध हो है। बुधको कारणले गर्दाखेरि हजुरको लाइफमा लभ सम्बन्धी समस्याहरू यो समयमा हजुरको चाहिँ पास्ट कुरा होस् या चाहिँ हजुरको चाहिँ लभमा चाहिँ दिक्कत आइदिन सक्ने होइन, एक आकस्मिक साना साना छोटा छोटा कुराहरूले साना साना कुराहरूलाई चाहिँ हजुरको चाहिँ लभमा समस्या आइने सक्ने चान्सहरू एकदम बढी देखिएको छ। त्यसैले गर्दा पनि बुधदेवलाई कन्ट्रोल गर्नुहोस्। यो समयमा सूर्यदेव मजबुत अवस्थामा हुनुहुन्छ। सूर्यदेव र शनिदेवको युति हुँदा उनीहरूलाई बाउ छोराको सम्बन्ध बिग्रिन सक्छ अथवा चाहिँ बाउ सम्बन्धको सम्बन्ध अलिकति खराब हुन सक्ने होइन, यो टाढा हुनुहुन्छ भने मजबुत हुन सक्ने, हजुर टाढा हुनुहुन्छ बाबा पनि टाढा हुनुहुन्छ भने दुईजनाको सम्बन्ध मजबुत हुन सक्ने, तर नजिक हुनुहुन्छ भने सम्बन्ध चाहिँ खराब हुन सक्ने चान्स एकदम बढी हो। तर करियरको हिसाबमा चाहिँ यो युति हुनु भनेको चाहिँ राम्रो, हजुरलाई कतै न कतै अब चाहिँ केही दिलाउनु पर्छ है भनेर चाहिँ दर्शाएको हुन्छ। यानि कि जबको खोजीमा हुनुहुन्थ्यो, जब पाउनु भएको थिएन भने चाहिँ यो समयमा जब पाउने चान्सहरू चाहिँ एकदम बढी देखिन्छ। यो युति हुनु भनेको चाहिँ राम्रो। पुनः हजुरको शुक्रदेव राहुसँग युति हुनुभएको छ। व्यक्तिगत कामको सिलसिलामा अझै पनि फेरि पनि म भन्छु, हजुरले चाहिँ आफ्नो व्यक्तिगत चरित्रलाई चाहिँ विशेष ध्यान दिनुहोस्। बाहिर एक्स्ट्रा अफेयर हुने, बाहिरीसँग बोल्न सक्ने होइन, बाहिरी बोल्ने बोलिने यस्ता कुरा चाहिँ देखिन्छ। यसले गर्दाखेरि हजुरको चाहिँ काममा दिक्कत हुन सक्ने, समस्या हुन सक्ने यस्ता कुरा आउनु भएको हुनाले, देखिएको हुनाले चाहिँ सावधान रहनुपर्ने हुन्छ। बुधदेव पनि त्यही नै हुनुहुन्छ। एलर्जी जस्तै हजुरको चाहिँ नसाको समस्या या चाहिँ स्किन समस्याहरू, दाँतको समस्या, गिजामा समस्या आउने यस्ता कुराहरू चाहिँ हजुरको चाहिँ राशि गोचरहरूले चाहिँ देखाइरहेको छ।
हजुर पनि मिथुन राशिमा जन्म लिनुभएको छ, मिथुन लगनमा जन्म लिनुभएको छ भने यी कुराहरू चाहिँ हजुरले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। सबभन्दा राम्रो गणेशजीलाई आराधना गर्नु र विष्णु सहस्रनाम पाठ सुन्नु सबभन्दा राम्रो। विष्णु सहस्रनाम कुनै पनि हजुरले बुझ्नु भएको छैन, युट्युबमा गएर विष्णु सहस्रनाम भनेर सर्च गर्नुभयो भने त्यहाँ आउँछ, आधी घन्टाको हुन्छ, मजाले त्यो सुन्ने गर्नुहोस्, हजुरलाई चाहिँ एकदम राम्रो गराइदिने हुन्छ। यो समयमा अब हजुरको त्यत्तिकै पनि यो समय अलिकति खराब छ होइन, र साथसाथै कुनै पनि अब मेन कुरा हो बाहिरको लागि धेरैजना सोध्नुहुन्छ। अब बाहिरको लागि चाहिँ हजुरको मैले भनिसकेको छु, डकुमेन्टमा समस्या आउने चान्सहरू एकदम बढी हुन्छ। यदि हजुरको जन्म कुण्डलीमा बुध ग्रह बलवान अवस्थामा हुनुहुन्छ भने केही पनि दिक्कत भएन होइन, समस्या हुँदैन। अन्यथा यो समयमा हजुरको चाहिँ डकुमेन्टमा समस्या आउने, रिटर्न हुन सक्ने डकुमेन्टहरू होइन, प्रोसेसहरू नहुन सक्ने यस्ता कुराहरू चाहिँ देखिन्छ। बाहिरको जो व्यक्ति हुनुहुन्छ बाहिर जाने प्रयास गरिरहनु भएको छ भने यो कुरालाई चाहिँ ध्यान दिनुहोस्। जो कोही व्यक्ति गइरहनु भएको छ भने हजुरले के मान्नुहोस् भने उहाँ व्यक्तिको कुण्डलीमा बुधदेव बलवान हुनुहुन्छ। हजुरको भइरहेको छ भने हजुरको कुण्डलीमा बुधदेव बलवान अवस्थामा हुनुहुन्छ, जसको कारणले गर्दाखेरि हजुरको कामहरू चाहिँ भइरहेका छन्। यदि हजुरलाई दिक्कत भइरहेको छ, डकुमेन्टमा समस्या आइरहेको, डकुमेन्ट हराउने, डकुमेन्ट बिग्रिने यस्ता कुराहरू हुन्छन् कि, यस्ता कुराहरू भइरहेका छन् भने हजुरले पनि यो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। गणेशजीलाई दुबो चढाउने, गणेशजीको मन्त्र जप गर्ने होइन, यी कुराहरू चाहिँ हजुरले बढी युज गर्नुपर्ने हुन्छ। हजुरले कुनै पनि कामहरू गर्दाखेरि 1 गते, 2 गते, 6 गते, 10 गते, 11 गते, 15 गते, साथै 20 गते र 24 गते कुनै पनि कामहरू चाहिँ नगर्नुहोस्। जस्तै माङ्गलिक कार्य भनेको चाहिँ कुनै प्रोसेस गर्ने कामहरू, कतै जाने कामहरू भयो होइन, केही कामको सिलसिलामा कतै जाँदै हुनुहुन्छ भने पनि यी गतेहरूमा नजाने, यस्ता कुराहरू चाहिँ हजुरले ध्यान दिनुपर्ने हुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। हजुरले मैले भनेका कुराहरू चाहिँ सावधानले हेर्नुभयो होला, बुझ्नुभयो होला। यदि बुझ्नु भएको छैन भने कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट गर्न सक्नुहुनेछ। जय श्री राधे, जय श्री कृष्ण।